यो दृश्य पोखराको न्यु रोडको हो। न्यु रोड भनेपछि पोखराको मुख्य केन्द्रको रूपमा चिनिन्छ। त्यही केन्द्रमा हेर्नुहोस् त, यस्तो कालो धुवाँ फाल्ने गाडी खुलेआम गुडिरहेका छन्। यही कालो धुवाँले धेरै नागरिकको स्वास्थ्यमा असर पनि गरिरहेको छ। पोखरालाई केही समय अगाडि पर्यटकीय सहर घोषणा पनि गरिएको छ। त्यही पर्यटकीय सहरमा यस्तो दृश्य देख्दा कसरी पर्यटकलाई पोखरा आउनुहोस्, वातावरण राम्रो छ भनेर यहाँ आह्वान गर्नु भन्ने विषय नै जटिल बनेको छ। पोखरामा राम्रो बस पार्क छैन, व्यवस्थित पार्किङ छैन, प्रतीक्षालय छैन भनेर भन्नुभन्दा अगाडि यो दृश्यले प्रश्न पारेको छ। पोखराका सरोकारवाला निकायको जनताको स्वास्थ्यप्रति गम्भीरता कतिको छ भन्ने यो दृश्य पनि प्रश्न देखाउँछ। आज ट्राफिक प्रहरी र यातायात कार्यालयले एउटा अभियान सुरु गरेको छ। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यस्ता गाडीहरूलाई जाँचपासको स्टिकर लगाएर हरियो सिग्नल दिएका कारण पनि यो अवस्था पोखरामा आइरहेको छ। हामी गम्भीर रूपमा ध्यानाकर्षण पनि गराउन चाहन्छौँ। यदि यातायात कार्यालयले हप्तामा 2 दिन यसरी नै चेक जाँच गर्दै फेल हुनेलाई कारवाही गर्ने हो भने यो समस्या सजिलै टर्ने देखिन्छ। तर यहाँ सरकारवाला निकाय नै मौन बस्दिँदा जसको शक्ति उसको भक्ति भइरहेको छ। आउनुहोस्, आज विशेष कार्यक्रम हामी तपाईँहरूलाई पोखराबाट देखाउँदैछौँ। बाफ्रे बाफ्रे, गाडी। सर कति आयो? 99। 99 आएको छ। खतरै फाल्नेवाला छ।
त्यही भएर काट्ने अब चाहिँ काट्ने बेला चाहिँ भयो भनेर।
65/1/26 रहेछ यो। भनेपछि तपाईँले चाहिँ 26 गतेभित्र काटिसक्नुपर्छ यो।
अब पनि 26 गते, आज 19।
आज त 19 भइसक्यो। 26 गतेभित्र काटिसक्नुपर्छ है यसलाई।
हुन्छ सर,
भोलि लिएर आउनु।
भोलि यातायात आउनु पऱ्यो।
यता चाहिँ
होइन, यो किन फेरि झ्याउ चेकिङ गर्ने फेरि गाह्रो हुन्छ नि त फेरि भनेर।
ट्राफिकसँग छ भन्नु न।
फेरि चेक पनि पाइएन फेरि।
भोलि लिएर आउने, गाडी काट्ने हो।
हजुर हजुर, कोहीले त मान्नुहुन्छ फेरि, कोहीले फेरि मरे मान्दैन भन्नु भने त्यो भएर पनि झ्याउ भने। हजुर सर, हजुर सर,
दिउँसो अफिसमा आउनु अनि चिट बनाइदिनु है, बिलबुक राखेको भनेर।
आज त बिदा होला नि फेरि होइन?
अनि बनाइदिनुहुन्छ उहाँहरूले।
यो चुहिँदैन सर, यो उस भएको थियो अनि यो भित्र यो त्यो के अरे सिलिन्डर पाइप हुन्छ नि,
अनि यो चेक गर्ने मेसिन हाल्नै नमिल्ने गरी के हाल्नु भयो त त्यसो तपाईँहरूले?
त्यो अनि बाहिर चाहिँ त्यो यसो
होइन कि अहिले जोल्डिङहरू ठुलो छ अनि जोल्डिङले गर्दाखेरि यो उस भएर यसलाई टक्कर
ल यसको बिलबुक राख्नु त मोडिफाई राख्नु, बिलबुक राख्नु, चेक गर्नु मिल्यो।
ब्लु बुक राख्ने, भोलि उहाँ चाहिँ यातायातै जानुहुन्छ अब चेक गर्नु। ब्लु बुक लिएर भोलि यातायात आउने है चेक गर्न।
बिलबुक राख्नु त। हो, प्रमुख अतिथिज्यू नमस्कार। प्रमुख अतिथि नमस्कार।
के गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो।
कति अङ्क आएछ? 94।
होइन, यो
कम्पनीले नै यो 30 रेन्ज छ,
10 करोड गाडी सबै फेल।
धुवाँ फाल्ने बनाएर पठाइदिएको।
सबभन्दा बढी सर्भिसिङ दिने गाडी
ल हान्नु भएन कि त्यो राखै भएन। ल हान्नु। ल रेस्ट लिनु त।
कति देखियो?
63, 63।
63।
एकछिन फाल्ने भन्नु त।
कति आयो सर? 84।
69 28 भनेर लेख्यो।
अहिले हेरेर लेख्नु।
यो त कडा कडा
ढिलो आयो कडा आयो।
बा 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 बा।
भन्ने थियो, अहिले चाहिँ रिभाइज भएर त्यसलाई चाहिँ पर्सेन्टेजमा कन्भर्ट गरेको छ। त्यसलाई चाहिँ हामी ओपासिटी भन्ने युनिट छ, एउटा किलोग्राम भने जस्तै धुवाको मात्रा मापन गर्ने ओपासिटी भन्ने युनिट छ। त्यसमा ओपासिटीको म्याक्सिमम् डेन्सिटी धुवाको 100% पल्युटेड डेन्सिटी भनेको त्यसलाई 100 मानेको छ र 0 भनेको चाहिँ not polluted मानेको छ। त्यो 0 दियो भने त्यसले पल्युसन हुँदैन र जुनमा पनि 5 मार्क्स हुन्छ, एउटा रेन्ज हुन्छ। अब 0 नै आउने त धुवाको मात्रा त त्यो सम्भावना हुँदैन। त्यो भएर प्रिडिफाइन गरेर चाहिँ हाम्रो निर्देशकीयहरूले ओपासिटी चाहिँ 30 प्रिडिफाइन गर्ने बनाएको छ र ओपासिटी 30% तल आउने भनेको धुवाको डेन्सिटी कम हुन्छ, त्यहाँभन्दा बढी आउनेको चाहिँ पास नगर भन्ने छ। त्यही मापनलाई, त्यही मापदण्डलाई लिएर हामीले
हजुरको नाम भन्नु?
मेरो नाम सुमन शर्मा, म यातायात व्यवस्था कार्यालय सवारी काशीको प्राविधिक इन्जिनियर मेकानिकल। अरू गर्दै म आउँछु। धुवा फालेपछि यो गर्दै गर्दा बढी धुवा फालेपछि कमी है, यहाँ 12बाट सुरु भइरहेछ, अब अठाउनु है। 12 चाहिँ यसले इनिसियलै 12बाट सुरु गरिरहेछ। अठाउँ, अलिक बढाउनु, बढाउँ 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 ल, बढाउँ, बढाइराखौँ कि रेस भएन भने, रेस पुगेन भने लिँदैन। ल भयो, अब छोडेर फेरि बढाउनु है। ल अब बढाउनु भन्नु त, ल बढाइराख्ने, नछोडिकन बढाइराख्ने। रेस पुगेन, रेस पुगेन कि सर, बढाउनु, रेसै पुगेन कि।
भएन, रेसै पुगेन।
ल भयो, बढाउनु, ल बढाउनु,
ल अब एकचोटि फेरि,
बढाउनु त,
एकचोटि फेरि।
मजाले मजाले बढाउनु। पास छ, पठाइदिनु होला।
पास छ होइन त?
पास छ, यो पास ओपासिटी पास छ, त्यो 13 मात्रै आयो।
13 30 हुनुपर्ने 13 है।
पास भयो।
यो भनेको चाहिँ जति पनि यो अहिले कुरा आउँछ नि, यो डिजल, यो इन्धन ठिक छैन होइन, लुब्रिकेन्ट ठिक छैन भन्ने कुरा यो गाडीले पनि प्रयोग गर्ने त्यही तेल होला।
त्यो सबै भ्रम मात्रै हो,
ए अरू पनि देखायो, त्यसले पनि के भन्छ रे?
तेल भन्दैन, तैपनि उहाँको
होइन केही भन्दैन, यो सबै यो ओपासिटीमा
ए इन्धनले हुने भए त यहाँ नि हुन्थ्यो नि भन्ने
पनि बिग्रिनु पर्थ्यो भने।
यहाँ पनि हुन्थ्यो। नयाँ गाडी हो, पास हो, पास पनि यसको रेन्ज एकदम कम छ, जम्मा 12-13 मात्रै रहेछ। कति?